तिम्रो त्यस्तै माया गर, सधैँभरि मलाई तिम्रो यस्तै माया गर।
यो दृश्य दमकमा आयोजना गरिएको योग साधनाको हो। सयौं योग साधकहरू यहाँ सहभागी भएर ध्यान र योग गरिरहनु भएको छ। दमकमा योग साधना गर्नेहरूको संख्या हरेक दिन बढिरहेको छ। पछिल्लो समय दमकमा योग साधना केन्द्रहरू पनि टोल टोलमै खुल्न थालेका छन्। हरेक बिहान 4 बजे नै भेला भएर योग साधना गरी तन मन तथा शारीरिक रूपमा स्फूर्त पार्न दमकवासी तल्लीन भएका छन्। यसले दमक शारीरिक मात्रै नभएर मानसिक रूपमा पनि स्वस्थ छ, सकारात्मक सोच र ऊर्जाले भरिएका नगरवासी रहेका छन् भन्ने सन्देश बढिरहेको थियो। यो देखेर दमक नगरपालिकाले योगलाई नगरकै नियमित कार्यक्रम नै बनाएर अघि बढौँ, हरेक घर घरबाट योग साधनामा जुटौँ र स्वस्थ नागरिक निर्माण अभियान नै चलाउँ भन्दै नगरपालिकालाई योग नगरी घोषणा गर्ने निर्णय पनि गरिएको थियो। दमकमा योग साधना गराउँदै आएका विभिन्न सङ्घ संस्थाहरूको पहलबाट दमक नगरपालिकाको कार्यपालिकाले मात्रै नभएर गत नगरसभाले समेत प्रस्ताव समेत राखेर पारित गरेको थियो। गत भदौ 22 गते दमकलाई योग नगरी घोषणा गर्ने भनेर मिति पनि तय भएको थियो, तर पनि यो न घोषणा भयो न यसले अन्य प्रक्रिया नै थालनी गर्यो। र अहिले दमक नगरपालिकाका प्रमुख रामकुमार थापा आफूले योग नगरी घोषणा गर्न नसकेकोमा योग साधक बीच क्षमा याचना गर्नुभएको छ। आइतबार दमक 8 स्थित अर्गानिक कृषि भवनमा आयोजना गरिएको दोस्रो विश्व योग दिवसको अवसरमा बोल्नुहुँदै उहाँले नगरपालिकाको नगरसभाले समेत निर्णय गरेर घोषणा गर्ने र त्यसको मिति समेत तय भइसक्दा समेत त्यो काम सम्भव नभएको स्वीकार गर्दै उहाँले भन्नुभयो, यसको जस अबजस कसले लिने भन्ने कुरामा मत नमिलेका कारण दमक नगरपालिकालाई योग नगरी घोषणा गर्न सकिएन। रै पनि अझै आफू नगर प्रमुख भएकोले अझै कोसिस गरिरहने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
खास गरी तपाईहरूसँग उभिँदा मलाई केही सोधिदिनुहुन्छ कि जस्तो लागेर केही भन्नुभन्दा अगाडि म तपाईहरूसँग क्षमा चाहन्छु। मैले हेरेँ दमकका योग साधनाका धेरै साथीहरू यहाँ उपस्थित, सङ्घ संस्थाहरू उपस्थित भएको देखेँ। मैले यही मञ्चबाट नगर प्रमुखको हैसियतले तपाईहरूलाई योग दमक, योगमय दमक नगर चाहिँ योग दमकको घोषणा गरिनेछ भनेर मैले धेरैचोटि अनुरोध गरेर तपाईहरूले मजाले ताली बजाएर सम्मान प्रकट गर्नुभएको थियो। र हामीले गएको 17औं नगरसभाबाट पास पनि गर्यौँ दमकलाई योग नगर घोषणा गर्ने। तपाईहरू सबैको आकाङ्क्षा, तपाईहरू सबैको योग समितिको अनुरोध अनुसार हामीले भदौ 22 गते तपाईहरूलाई यो उपहार दिउँ भन्ने हाम्रो एउटा निर्णय थियो। तर नगरसभाले गरेको निर्णय पनि तपाईहरूको माझमा ल्याउन मैले सकिनँ। त्यहाँभित्रका आन्तरिक कुराहरू तपाईहरू सम्बन्धित मानिसहरूलाई थाहा छ। यहाँ निर्णय एउटा गरिन्छ अनि त्यसको जस अपजस कसले लिन्छ, कसले पाउँछ भन्ने हिसाबमा अनि त्यसलाई कमजोर पार्ने, त्यसलाई अलिकति तुहाउने काम हामीभित्रै भएको कारणले मैले समयमा निर्णय भएर तपाईहरूसँग वचनबद्धता गरेको कुरा पुरा गर्न सकिनँ, यसको लागि म क्षमा चाहन्छु।
ORS Original Rehydration Salts.
संयुक्त राष्ट्रसङ्घको घोषणा अनुसार आइतबार विश्व ध्यान दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 21 तारिकलाई विश्व ध्यान दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। त्यसै अनुसार नेपालमा पनि ध्यान दिवस मनाइएको छ। नेपाललाई विश्वकै ध्यानको राजधानीका रूपमा विकास गर्नुपर्ने यस क्षेत्रमा लागेकाहरूको भनाइ छ। योगबाट शारीरिक र मानसिक तन्दुरुस्ती प्राप्त हुने भन्दै योग दिवसको औचित्य बारेमा प्रकाश पार्दै ओशो शुभम ध्यान केन्द्रका स्वामी ध्यानदीप बताउनुहुन्छ।
ऐतिहासिक दोस्रो विश्व ध्यान दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस विश्व ध्यान दिवसको केही औचित्यहरू प्रकाश पार्ने चेष्टा गर्न चाहन्छु।
सर्वप्रथम ध्यान एक विशुद्ध वैज्ञानिक प्रक्रिया र घटना हो। यसर्थ ध्यान कुनै एक मत या सम्प्रदायको मात्र बिल्कुल रहन सक्दैन र रहनु हुन्न, जुन यस विश्व ध्यान दिवसको आजको यस कार्यक्रमले प्रष्ट पारेको छ। आजको डिजिटल युग, विज्ञान र प्रविधिले एक गाउँ भइसकेको अवस्थामा ध्यानको चेतनाले पनि विश्वलाई एक गाउँमा समेट्न सके हामीले स्वर्ग खोज्न मृत्युपछि जीवनलाई पर्खिराख्न पर्दैन, पृथ्वी नै स्वर्ग बन्न सक्छ। मूलत ध्यानले मनका सम्पूर्ण कुण्ठा, तनाव, अचेतनमा दबेर बसेका अनेकन दुःख पीडाहरूलाई सहज ध्यानका प्रक्रिया विधिहरूद्वारा निर्जरा गरी शान्त निर्दोष मनोदशा र आफ्नो आत्माको दर्शन गर्ने प्रेरणा दिन्छ।
कार्यक्रममा पतञ्जलि योग साधना केन्द्रका कार्यवाहक अध्यक्ष रोहित उप्रेती किरणले कार्यपत्र पनि प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यक्रम आयोजनाको औचित्य प्रकाश पार्दै भन्नुभयो, हामीले दमकलाई योग नगरी बनाउने र योग मार्फत समाज रूपान्तरणमा समेत योगदान गर्न चाहन्छौँ।
कार्यक्रम आयोजना गर्नुको उद्देश्य राष्ट्रिय योग प्रोटोकल अनुसार योग, ध्यान र साधनालाई दमक नगरपालिकाभित्र एकरूपता ल्याउने, ध्यान, योग र आत्मचिन्तनको महत्त्वबारे आम नागरिकमा सचेतना फैलाउने, मानसिक, शारीरिक र तथा आत्मिक स्वास्थ्य प्रवर्धनमा ध्यान साधनाको भूमिका उजागर गर्ने, समाजमा शान्ति, सद्भाव, सकारात्मक सोच, नैतिक मूल्यको विकास गर्ने, योग तथा ध्यान सम्बन्धी संस्थाहरूबीच सहकार्य र एकताको अभिवृद्धि गर्ने, स्थानीय तहसँग समन्वय गर्दै स्वस्थ, गतिशील तथा समुन्नत समाज निर्माणमा योगदान पुर्याउने, योग, प्राणायाम तथा ध्यान जीवन जिउने कला मात्र नभएर हाँसी हाँसी मर्ने कला पनि हो भन्ने सन्देश दिने।
11 वर्षको निरन्तर प्रयासपछि संयुक्त राष्ट्र सङ्घले ध्यान दिवसलाई मान्यता दिएको हो। सन् 2014 देखि नै यो प्रस्ताव अघि बढाइएको थियो। गत वर्ष डिसेम्बर 7 मा राष्ट्रसङ्घको महासभाले नेपालसहित 18 देशको प्रस्ताव पारित गरेपछि ध्यान दिवस मनाउन थालिएको छ। यही अवसरमा दमकमा दमक नगरपालिका वार्ड नम्बर 6 को आर्थिक तथा प्राविधिक सहयोग, वार्ड नम्बर 8 को स्थान तथा अन्य व्यवस्थापनमा योग दिवस मनाइएको छ। यहाँ रहेका योग साधना गराउन सक्रिय संस्थाहरू ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र, ओसो शुभम ध्यान केन्द्र, जीवन विज्ञान केन्द्र, पतञ्जलि योग दमक नगर समिति र पातञ्जल योग नगर समिति दमकको संयुक्त आयोजनामा यो दिवस मनाइएको छ। यो ध्यान केन्द्रमा मनमोहन प्राविधिक विश्वविद्यालयका योग प्रशिक्षक गोपाल प्रसाद रिमालले सहजीकरण गर्नुभएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।